गीता लामिछानेजीले मलाई भन्नुभयो र त्यसपछि फुपू उहाँले भनेपछि मलाई मैले योभन्दा अगाडि उहाँलाई व्यक्तिगत रूपमा क्रिकेटको खेलाडी भनेर चिन्थेँ र व्यक्तिगत रूपमा उहाँसँग मेरो त्यस्तो चिनाजानी र सम्पर्क थिएन।
सन्दीपको फुपू
र जब उनको फुपूले भनेपछि निश्चय रूपमा एउटा युवा र म युवा सङ्घ विश्व युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको अध्यक्ष पनि भएको हुनाले यो मेरो युवाको विषय पनि रह्यो। त्यसपछि मलाई जिज्ञासा रह्यो, मलाई मेरो त्यो जुन सन्दीपजीको फुपू भनिएका मान्छे चाहिँ अत्यन्त धेरै लामो समय मेरा श्रद्धेय दिदी हुनुहुन्छ, उहाँले भनिसकेपछि आज के रहेछ त भनेर प्रहरीमा गएर उनलाई भेट्ने जुन
भन्नाले तपाईँ जाँदै गर्दा तपाईँले हिरासतमै भेट्नुभयो कि अथवा बयान लिने क्रममा भेट्नुभयो कि के थियो अवस्था?
होइन, उहाँलाई हिरासतभन्दा बाहिर राखेर प्रहरीहरूले सोध्ने क्रमहरू थियो। त्यहाँनिर सामान्य अवस्थामा उहाँसँग सोधपुछ भयो, उहाँसँग कुराकानी भयो। सोधपुछ गर्दाखेरि उहाँले पनि मलाई ठिकै छ, म यस्तै छु, यस्तै हुने भनेर उहाँले पनि आफ्ना कुराहरू राख्नुभयो। मैले आफ्ना कुराहरू म चाहिँ निर्दोष छु, मैले त्यसो होइन भन्ने कुरा गर्नुभयो। कानुन व्यवसायलाई भेट्नुभएको रहेछ, उहाँका दाजुलाई भेट्नुभएको रहेछ।
उहाँको स्वास्थ्य अवस्थाको विषयमा यति बेला धेरैको चासो छ होइन? तपाईँले बुझ्नु पनि भयो होला, तपाईँले त भेट्नु पनि भयो होइन, प्रत्यक्ष देख्नु पनि भयो। त्यस्तो कुनै स्वास्थ्यमा समस्या अथवा एकदमै हुन्छ नि त्यो किसिमको केही समस्या त छैन?
होइन, उहाँले पनि अब उहाँ त्यहीँ मैले प्रहरी कार्यालयमा देखेँ र मैले त्यहाँको डेस्क साहबलाई पनि सोधेँ, हस्पिटल जाने चाहना राखिएको अथवा हस्पिटल गएको हो भनेर भन्दाखेरि होइन छैन, त्यो सामान्य हो भन्ने किसिमको छ। त्यस्तो त्यो बस्ने व्यवस्था भएको हुनाले स्पेसली उहाँको लागि अथवा सन्दीप लामिछानेको लागि छुट्टै व्यवस्थापन भन्ने त्यो देखिँदैन, त्यहाँ त्यो अवस्था पनि होइन। अब प्रहरीले आम रूपमा कानुनले तोकेको सेवा सुविधा दिएर राख्ने कुरो, अब सन्दीप लामिछानेको हकमा उनले पाउनुपर्ने कानुनी उपचारको हकमा अथवा त्यो व्यवस्थापन जे छ त्यो अवस्था हुन्छ। उनलाई माथि कुनै किसिमको दबाब परेर भोलि कुनै किसिमको पऱ्यो भने सन्दीप लामिछाने सामान्य तथा मुद्दा ब्याज थप्न जाँदाखेरि न्यायमूर्तिको अगाडि मलाई यस्तो यस्तो किसिमले मलाई बस्न असुविधा भयो, मलाई यस किसिमको सुविधा दिनुपर्ने, मेरो मानवाधिकारमाथि हनन भयो भनेर
उनलाई चाहिँ अरूसँगै राखिएको छ, अरू के सिङ्गल राखिएको छ?
एकदम कानुनको अगाडिमा हुन त प्रहरीले भनेकै छ कुनै त्यस्तो विशेष सुविधा भनेर। अब त्यहाँनिर बस्ने ठाउँमा चाहिँ राम्रै छ बसाइ भनेर भनेपछि अब अरू कुरा तपाईँलाई छुट्टै राखियो अथवा बेड छुट्टै थियो भन्ने कुराले पनि नराख्ला, त्यो अर्थ नरहला। उहाँलाई सामान्य अवस्थामा राखिएको छ। अब हुनसक्छ त्यहाँ बन्दी अरू बन्दीलाई हटाएर
गौशालामा चाहिँ अलिकति साँगुरो ठाउँ छ भनिन्छ के हो, यो साँचो हो?
होइन, यस्तो छ। अब प्रहरी हिरासत कक्ष भन्ने बित्तिकै कहीँ पनि जति खुला भए पनि त्यो साँग्रो नै हुन्छ, किनकि त्यो हिरासत भन्ने बित्तिकै आफ्नो मौलिकता आफूसँग रहेको आफूले जुन स्वतन्त्रता थियो त्यो स्वतन्त्रतामाथि बन्दिस लागेको बेला हो क्या। भेट्दा अरू कसैको अनुमतिले भेट्नु पर्यो, सुत्दा सुत भनेर सुत्नुपर्ने हुन्छ, टोयलेट जाँदा पनि विचार गर्नुपर्ने हुन्छ। अब त्यो अवस्थाले गर्दाखेरि त्यो अलिकति मन
भन्नाले खाना त जस्तो आफूले मन लागेको चिज सबै खान पाइयो होइन?
त्यो पाइयो। तपाईँ हामीले पनि लगेर पनि उहाँलाई दिन पाउँछौँ। हामीले खाना चाहिँ चेक नभइकन दिन पाइएन होइन। त्यो एउटा चलनले चाहिँ त्यो चाहिँ अब मैले लगेको खाना मैले सट्ट लगेर सन्दीपलाई खुवाउँछु भनेर चाहिँ पाइँदैन, त्यो त आफूले चेक गरेर लानु पऱ्यो। तर खानामा त्यस्तो बन्देजहरू केही छैन, जस्तो छ त्यस्तै छ। अब उहाँका लगेजहरू परिवारलाई दिइसकेको भनेपछि त्यो कुरा हो। अब
गौशाला प्रहरी वृत्त र खास गरी त्यो घटना भएको भनेको होटलको दूरी धेरै टाढा छैन होइन, नजिकै हो, 200-300 मिटरको दूरीमा।
एकदम 200-300 मिटरको दूरी
यदि उनीमाथि बलात्कारै हुन्थ्यो अथवा जबरजस्ती हुन्थ्यो भने उनी चाहिँ किन सिधै चाहिँ होस्टेल गइन् त अथवा प्रहरी कार्यालय आउनु पर्थ्यो? उनको बाटो त सिधा यता हुन्थ्यो नि त, उता किन भयो भनेर आम मानिसहरूले प्रश्न गर्छन् के भन्नुहुन्छ?
होइन, एकदमै सही प्रश्न। किनभने जहाँ घटना भएको भन्ने घटनास्थल र प्रहरी वृत्त गौशालाको दूरी भनेको 300-400 मिटरको दूरी थियो। जब घटना भइसकेपछि भोलिपल्ट बिहान उनी त्यही जसलाई आरोपित व्यक्ति सन्दीप लामिछानेसँगै नै उनी होस्टेल गएको भन्ने कुरा आइरहेको छ। सिसी क्यामेरा फुटेजले पनि त्यही कुरा प्रुभ गरिरहेको छ भने त्यो त्यहाँ होस्टेल जानुभन्दा अगाडि उनले होटेलमा किन भनेनन् ममाथि यस्तो अन्याय भयो?
पलको भन्दा चाहिँ यो घटना चाहिँ एकदमै जटिल छ, किनभने प्रहरीसँग एकदमै धेरै बलियो प्रमाण छ भनिन्छ नि होइन? तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, पलको भन्दा कमजोर घटना हो कि अथवा बलियो घटना हो कि होइन? सन्दीप बच्न सक्ने सम्भावना चाहिँ कति छ?
होइन, एउटा कुरा के हो भने सिसी क्यामेरा फुटेजका भरमा कोही मान्छे अपराधी हुँदैन क्या। हाम्रो कानुन अनुसार सन्दीप लामिछानेले यी यावत कुराहरूले अहिलेसम्मका प्रमाणका आधारमा चाहिँ यसो हेर्दा दोषी मानिहाल्नुपर्ने अवस्था चाहिँ किन छैन भन्दा नगरकोट पनि एउटा प्रमाण हो है। उनीहरू हाँसमै हाँसेका छन्, होटलमा आएर बसेका छन्, भोलिपल्ट एउटै गाडीमा जान्छन्, केही पनि आउँदैन। अब 15-16 दिनपछि के पो भयो? अब
भनेपछि सन्दीप लामिछाने चाहिँ आफूमा दृढ छैन, उनलाई चाहिँ
कृष्णबहादुर महरा जसले बलात्कार गरेको सङ्गीन आरोप लायो, उसलाई कहीँ हतकडी लगाइएन क्या। त्यसै गरी एउटा आलम भन्ने मान्छे जसले जिउँदै मान्छे लगेर आधा दर्जन मान्छे लगेर इट्टा भट्टामा पोल्यो, त्यो मान्छेको हातमा हतकडी लगाएर यतिसम्म कि उसले गाडीमा जाँदा धम्की दिन्छ प्रहरीलाई, अब आगो बल्छ, अब रौतलमा आगो बल्छ भन्छ, मान्यज्यू तपाईँको पनि जिम्मेवारी हो भनेर त्यो सबै बोल्ने प्रहरी अधिकारी त्यही गाडीमा चिच्याइरहेको हुन्छ, तर त्यहाँ हतकडी लाउने प्रयास गर्दैन।
अब त्यसपछि गएर यहाँनिर यतिखेर सन्दिप लामिछाने जसको नेपालको चन्द्र सूर्य झन्डा अङ्कित झन्डालाई विश्वका सम्पूर्ण खेलप्रेमीको माझमा उभ्याउन सक्ने एउटा व्यक्तिलाई उसले निरीह रूपमा मैले आत्मसमर्पण गर्दैछु, म प्रहरीसँग कानुनअनुसार, म नेपालको कानुनअनुसार मैले आत्मसमर्पण गर्छु भनेपछि प्रहरीले बहादुरी देखायो होला क्या।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज मात्रै अभियन्ता सागर थापाले सन्दिप लामिछानेलाई भेटेर आउनु भएको छ भर्खरै मात्र। र यति बेला सागर थापालाई भेट्नको लागि क्यानको अध्यक्ष पनि पुग्नु भएको थियो र आज विशेष गरी सन्दिप लामिछानेलाई भेट्नको लागि एकदमै सीमित व्यक्तिहरूलाई मात्रै भेट्न दिएको छ, जस्तो उनको आफन्त, त्यस्तै अधिवक्ताहरू र जस्तो क्रिकेट सङ्घकै अध्यक्षले भेट्नुभयो आज र केही महत्त्वपूर्ण व्यक्तिहरूलाई मात्रै सन्दिपलाई भेट्नको लागि दिइएको छ र उनी मार्फत नै खास गरी यी विभिन्न कुराहरू यति बेला बाहिर आइरहेका छन्। उनको अवस्थाको विषयमा धेरैको चासो यति बेला रहेको छ। यही विषयमा कुराकानी गर्छौँ। खास गरी उहाँको के कुराकानी भयो र उहाँले बुझेको कुरा चाहिँ के हो अथवा सन्दिप बच्न सक्ने उपाय चाहिँ के हो त? जसरी प्रहरीले प्रमाणको रूपमा सीसीटीभी फुटेज, होटलका कर्मचारीहरूको बयान, त्यस्तै घटनाको स्थलगत विवरण लगायतका विभिन्न इस्युहरूलाई, विभिन्न प्रमाणहरूलाई प्रमाणको रूपमा अदालतमा पेश गर्दैछ। अब यो केस कसरी अगाडि बढ्छ र अब आउन सक्ने बाधा अडचनहरू के के हुन्, यी विषयमा कुराकानी गर्छौँ र मसँग यति बेला कुराकानीका लागि सागर थापा सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई, नमस्कार।
धन्यवाद।
तपाईँले आज सन्दिप लामिछानेलाई भेट्नुभयो होइन?
हजुर,
के थियो खास भेट्नुको तात्पर्य, के के कुराकानी भयो?
एकदमै प्रश्नका लागि धन्यवाद। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान, सम्पूर्ण युवाहरूका खेलप्रेमीका लागि खास गरी अझ ढुकढुकी रहेका सन्दिप लामिछानेजीमाथि जुन भदौ 21 गते एकजना नाबालिकाले आफूमाथि बलात्कार भएको जुन सङ्गीन आरोप लगाएर प्रहरी वृत्त गौशालामा जाहेरी दरखास्त दिइन् र त्यही जाहेरी दरखास्तको आधारमा उनलाई सम्मानितबाट पक्राउ पुर्जी जारी भयो र जुन बेला पक्राउ पुर्जी जारी भइरहँदा उनी केन्या विरुद्धको म्याचको क्रममा चाहिँ उनी थिए र त्यो बिचमा चाहिँ उनले नेपाललाई विजय पनि प्राप्त गर्न लगाए उनको क्याप्टेनीमा र त्यस्तै गरी उहाँले नामिबियाको विरुद्धमा चाहिँ लिग चरणको गेम खेल्ने क्रममै थिए। त्यो बेलामा यहाँको नाम जारी पर्यो र पक्राउ पुर्जी जारी भएपछि निश्चय नै त्यो बेलादेखि बहुत चर्चाको शिखरमा रहेका व्यक्ति सन्दिप लामिछाने र सन्दिप लामिछाने के हो, कसो हो, कस्तो हो भन्ने किसिमको थियो र त्यो बेलामा तपाईँहरू जस्तै मिडियाहरूले मलाई सोध्नु भएको थियो के होला त भन्दा हिजो पल शाहको जुन किसिमको कुरो थियो र पल शाह नायक मात्र नभएर एकछिन चलचित्र होनहार एउटा कलाकार समाजसेवी पनि थिए र उनको फैसला आएको जुन नवलपुर जिल्ला अदालतबाट फैसला भयो त्यही दिन यहाँ उनको विरुद्धमा सन्दीपको विरुद्धमा जाहेरी पनि पर्यो र त्यसैले गर्दा कति संजोग हो वा कति कुनै थियो कि भन्ने आशयहरू पनि थिए र त्यसैपछि उनलाई एक महिना झन्डै एक महिनाभन्दा अझै बढी समय पछाडि उनलाई हिजो चाहिँ जुन अमेरिकाबाट उनी काठमाडौँ आउने क्रममा जब कतार एयरवेजबाट उनी काठमाडौँ आए त्यहीँबाट उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लियो र अहिले उनी प्रहरीको हिरासतमा छन्। र त्यसपछि उनको फुपू दिदीले चाहिँ मलाई के भएको र कस्तो भएको छ, तपाईँ टोल समाजमा नजिक हुनुहुन्छ भनेर उहाँलाई उहाँको गीता लामिछानेजीले मलाई भन्नुभयो र त्यसपछि फुपू उहाँले भनेपछि मलाई मैले योभन्दा अगाडि उहाँलाई व्यक्तिगत रूपमा क्रिकेटको खेलाडी भनेर चिन्थेँ र व्यक्तिगत रूपमा उहाँसँग मेरो त्यस्तो चिनाजानी र सम्पर्क थिएन र जब उनको फुपूले भनेपछि निश्चय रूपमा एउटा युवा र म युवा सङ्घ विश्व युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको अध्यक्ष पनि भएको हुनाले यो मेरो युवाको विषय पनि रह्यो।
सन्दीपको फुपू।
त्यसपछि मलाई जिज्ञासा रह्यो, मलाई मेरो त्यो जुन सन्दीपजीको फुपू भनिएका मान्छे चाहिँ अत्यन्त धेरै लामो समय मेरा श्रीमती दिदी हुनुहुन्छ, उहाँले भनिसकेपछि आज के रहेछ त भनेर प्रहरीमा गएर उनलाई भेट्ने जुन अवसर भयो र उनलाई कस्तो बसाइ छ भन्ने क्रममा चाहिँ बसाइ राम्रो रह्यो, खानपिन भइरहेको छ भन्ने कुरा उनले व्यक्त गरे र उनले त्यसो गरिरहँदा उनीसँग निश्चित रूपमा अनुहारमा मलिनता थियो तर पनि उनलाई प्रहरीको त्यस किसिमको दबाब जस्तो देखिँदैन थियो, त्यो अवस्था नै हो त्यहाँनिर।
भन्नाले तपाईँ जाँदै गर्दा तपाईँले हिरासतमै भेट्नुभयो कि अथवा बयान लिने क्रममा भेट्नुभयो कि के थियो अवस्था?
होइन, उहाँलाई हिरासतभन्दा बाहिर राखेर प्रहरीहरूले सोध्ने क्रमहरू थियो। त्यहाँनिर सामान्य अवस्थामा उहाँसँग सोधपुछ भयो, उहाँसँग कुराकानी भयो। कुरापुछ गर्दाखेरि उहाँले पनि मलाई ठिकै छ, म यस्तै छु, यस्तै हुने भनेर उहाँले पनि आफ्ना कुराहरू राख्नुभयो। मैले आफ्ना कुराहरू म चाहिँ निर्दोष छु, मैले त्यसो होइन भन्ने कुरा गर्नुभयो। कानुन व्यवसायलाई भेट्नुभएको रहेछ, उहाँका दाजुलाई भेट्नुभएको रहेछ, उहाँका परिवारका अरू आफन्तहरूसँग पनि भेट्ने क्रममा छु भन्नुभयो। र उहाँलाई अरू कसैसँग भेटघाट गर्नको लागि प्रहरीले चाहिँ एकदमै अहिले बन्देश लगाएको अवस्था रहेछ। हुन त अनुसन्धानको पाटो भएर पनि होला, अब भोलिका दिनमा अझ सहज हुँदै जाला। सम्मानित अदालतमा पेश भइसकेपछि आम रूपमा उहाँलाई भेट्न अझ सहज हुन्छ, त्यो वातावरण पनि हुनसक्छ। अहिले चाहिँ अब अदालतमा पनि मुद्दा पेश र उहाँलाई म्याद नलिसकेको अवस्था भएको हुनाले त्यो अवस्थाले गर्दा पनि अहिले सेक्युरिटी टाइट भएको हुनसक्छ।
उहाँको स्वास्थ्य अवस्थाको विषयमा यति बेला धेरैको चासो छ होइन? तपाईँले बुझ्नु पनि भयो होला, तपाईँले त भेट्नु पनि भयो होइन, प्रत्यक्ष देख्नु पनि भयो। त्यस्तो कुनै स्वास्थ्यमा समस्या अथवा एकदमै हुन्छ नि त्यो किसिमको केही समस्या त छैन?
होइन, उहाँले पनि अब उहाँ त्यहीँ मैले प्रहरी कार्यालयमा देखेँ र मैले त्यहाँको डेस्क स्टाफलाई पनि सोधेँ, हस्पिटल जाने चाहना राखिएको अथवा हस्पिटल गएको हो भनेर भन्दाखेरि होइन छैन, त्यो सामान्य हो भन्ने किसिमको छ। त्यस्तो अनुहारमा पनि त्यस्तो उहाँले जान चाहँदाखेरि प्रहरी लान सक्ने अवस्था पनि रहेछ। प्रहरीले उहाँले जान चाहिरहेको अवस्था पनि त्यहाँ देखिएन, सायद हुनसक्छ उहाँले त्यो जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन्दिपलाई जब हातकडी लगाइसकेपछि एउटा मलिन अनुहार देखिएको हुनाले अब मलाई जहाँ उनलाई राखिन्छ त्यहाँ हस्पिटलमा पनि उनलाई त्यो हातकडी नै रहँदाखेरि झन् बढी मलाई चाहिँ म यसरी एक किसिमले अब हीनता बोध होला भन्ने किसिमको भान पनि परेको हुनसक्छ। सामान्य ट्रिटमेन्ट अरू उपचारहरू भए म यहीँ लिउँला भन्ने उनलाई परेको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था चाहिँ छैन।
जस्तो उनी बस्ने त्यो ठाउँ चाहिँ कस्तो होला भनेर आम जिज्ञासा छ कि यति बेला। हिरासत भन्न बित्तिकै अब पुरै 5 स्टार होटल जस्तो त पक्कै पनि हुँदैन। काठमाडौँका यस्ता हिरासत छन् जहाँ चाहिँ सबैभन्दा हुन्छ नि कष्टपूर्ण हुन्छ रे होइन? सबभन्दा कष्टपूर्ण हिरासत मध्ये गौशाला प्रहरी वृत्तको पनि एउटा हो रे भन्ने सुन्छौँ हामी। त्यो कति सत्य हो? त्यहाँको कस्तो छ अवस्था खास?
होइन, अब यस्तो हो, अब एउटा कुरा के भने प्रहरी हिरासत भन्ने बित्तिकै प्रचलित कानुनले दिएका चिजहरू बसेर त्यहाँ बस्ने व्यवस्था हुन्छ। त्यो बस्ने व्यवस्था भएको हुनाले स्पेसली उहाँको लागि अथवा सन्दिप लामिछानेका लागि छुट्टै व्यवस्थापन भन्ने चाहिँ देखिँदैन, त्यहाँ त्यो अवस्था पनि होइन। अब प्रहरीले आम रूपमा कानुनले तोकेको सेवा सुविधा दिएर राख्ने कुरो, अब सन्दिप लामिछानेको हकमा उनले पाउनुपर्ने कानुनी उपचारको हकमा अथवा त्यो व्यवस्थापन जे छ त्यो अवस्था हुन्छ। उनलाई माथि कुनै किसिमको दबाब परेर भोलि कुनै किसिमको पऱ्यो भने सन्दिप लामिछाने सामान्य तथा मुद्दा म्याद थप्न जाँदाखेरि न्यायमूर्तिको अगाडि मलाई यस्तो यस्तो किसिमले मलाई बस्न असुविधा भयो, मलाई यस किसिमको सुविधा दिनुपर्ने, मेरो मानव अधिकारमाथि हनन भयो भनेर उनले त्यहाँनिर प्रश्न उठाउन पाउँछन् र सम्मानित न्यायमूर्तिले तत्कालै उनलाई दिनुपर्ने सुविधा दिए भनेर आदेश गर्छ। यो घटनाहरू त्यसैले त म्याद थप्ने भनेको 10 दिन, 5 दिन, 7 दिन भनेर म्याद लिनु भनेको के हो भन्दाखेरि जो बन्दी भएर त्यहाँ बसिरहेको छ, हिरासतमा बसेको छ, त्यो मान्छेमाथि कतै अमानवीय व्यवहार भयो कि अथवा प्रहरीले अनावश्यक दबाब दियो कि त्यो किसिमको उनले आफ्नो राख्न सक्ने राइट रहन्छ। त्यसैले आजको अवस्था हिजोको आजमा कुनै त्यस्तो परिवर्तन देखिया छैन र उनी सामान्य अवस्थामा छन्।
मैले सोध्न खोजेको चाहिँ
मैले तपाईँले भन्न खोजेको बसाइको क्रममा कुनै अनौठो थियो कि भने सामान्य अरू जस्तो जसरी बसेका छ त्यसरी राखिएको छ।
उनलाई चाहिँ अरूसँगै राखिएको छ, अरू के सिङ्गल राखिएको छ?
एकदम कानुनको अगाडिमा हुन त प्रहरीले भनेकै छ कुनै त्यस्तो विशेष सुविधा भनेर। अब त्यहाँनिर बस्ने ठाउँमा चाहिँ राम्रै छ बसाइ भनेर भनेपछि अब अरू कुरा तपाईँलाई छुट्टै राखियो अथवा बेड छुट्टै थियो भन्ने कुराले पनि नराख्ला, त्यो अर्थ नरहला। उहाँलाई सामान्य अवस्थामा राखिएको छ। अब हुनसक्छ त्यहाँ बन्दी अरू बन्दीलाई हटाएर त्यही हिरासत कक्षलाई पनि त अलिकति व्यवस्थापन गरिदिन सक्छ, त्यो गरिदिए प्रहरीले गरेको होला र मलाई सामान्य राम्रै छ भनेको हुनसक्छ। प्रहरीले त्यस्तो किसिमको दबाब दिएर सन्दीपजीलाई गरेको अवस्था चाहिँ देखिँदैन है। अब त्यो किनभने उहाँले आफूले त्यो फेस नभनेको पनि हुनसक्छ अथवा अब भोलिका दिनमा यो कुरा खुल्दै जाला पनि अझै।
तर जस्तो अरू प्रहरी वृत्त अथवा प्रहरी कार्यालयको तुलनामा गौशालामा चाहिँ अलिकति साँगुरो ठाउँ छ भनिन्छ के हो? यो साँचो हो?
होइन, यस्तो छ, अब प्रहरी हिरासत कक्ष भन्ने बित्तिकै कहीँ पनि जति खुला भए पनि त्यो साँग्रो नै हुन्छ, किनकि त्यो हिरासत भन्ने बित्तिकै आफ्नो मौलिकता आफूसँग रहेको आफूले जुन स्वतन्त्रता थियो त्यो स्वतन्त्रतामाथि बन्देश लागेको बेला हो क्या। भेट्दा अरू कसैको अनुमतिले भेट्नु पर्यो, सुत्दा सुत भनेर सुत्नुपर्ने हुन्छ, टोयलेट जाँदा पनि विचार गर्नुपर्ने हुन्छ। अब त्यो अवस्थाले गर्दाखेरि त्यो अलिकति मन सानो भएको हुन्छ। तर अब नेपालको प्रचलित कानुन अनुसार निर्धारण भएको मानव अधिकारप्रति जिम्मेवार रहने नेपाल प्रहरीले पक्कै पनि सन्दिप लामिछानेप्रति बसाइ सामान्यतया उनले ठिक छ भनेपछि अब ठिकै छ भनेर हामीले पनि बुझ्नुपर्छ।
भन्नाले खाना त जस्तो आफूले मन लागेको चिज सबै खान पाइयो होइन?
त्यो पाइयो, तपाईँ हामीले पनि लगेर पनि उहाँलाई दिन पाउँछौँ। हामीले खाना चाहिँ चेक नभइकन दिन पाइएन होइन। त्यो एउटा चलनले चाहिँ त्यो चाहिँ अब मैले लगेको खाना मैले सट्ट लगेर सन्दीपलाई खुवाउँछु भनेर चाहिँ पाइँदैन, त्यो त आफूले चेक गरेर लानु पऱ्यो। तर खानामा त्यस्तो बन्देजहरू केही छैन, जस्तो छ त्यस्तै छ। अब उहाँका लगेजहरू परिवारलाई दिइसकेको भनेपछि त्यो कुरा हो। अब तपाईँहरूको मिडिया मार्फत उहाँको फुपू दिदीलाई पनि भन्न चाहन्छु, बसाइ त्यस्तो अनौठो गाह्रो केही पनि महसुस भएको छैन र उहाँलाई भेट्नको लागि सहज छ, आउनुहोस्, भेट्न पाउनुहुन्छ भन्नुभएको छ, भेटिन्छ होला।
केही सन्देश थियो सन्दिप लामिछानेसम्म पुर्याउनको लागि?
होइन, दिदीको के थियो भने कानुन व्यवसाय राख्नको लागि के कति सहयोग पुग्नुपर्छ, कस्तो छ, अनि के कस्तो भाइहरूले सागर भाइहरूले सघाउनु सक्नुहुन्छ, सघाइदिनुहोस् भन्ने किसिमको गरेपछि के छ कानुन व्यवसाय भन्दा म भित्र छु, मैले तपाईँहरूले बाहिरबाट सघाउन सक्ने जति जे जति हुन्छ भनेपछि नेपालका वरिष्ठ कानुन व्यवसायीहरूसँग मेरो एक चरण कुरा भएको छ र आज त्यो उहाँको भेटपछिका एक चरण कुरा भएको छ। नेपालकै वरिष्ठ अधिवक्ताहरूसँग मैले कुरा गरेको छु र यताकता केही नामहरू बाहिर आएको छ, तर अहिले कन्फर्म कसैको नाम पनि भएको होइन र सम्भवतः भोलि बिहानसम्म उहाँहरूसँग एक चरण भेटघाट हुन्छ, किन अदालत खुल्ने पर्सीको कारण भएको हुनाले हामी त्यो भेटेर र नेपालका बहुचर्चित जो फौजदारी मुद्दासँग सम्बन्धित रहेका कानुन व्यवसायहरूसँग सम्पर्कमा रहन्छौँ र उहाँहरूले छ हामी हेर्छौँ भन्नुभएको छ। अब कानुन व्यवसायले जब हेरिसकेपछि अनि कस्तो सन्दीपको विरुद्ध कस्तो किसिमको जाहेरी परेको रहेछ, के के कुरा अभियोग लागेको रहेछ, बलात्कार हो कि अथवा उनलाई शरीर बन्धक र अरू कुराहरूको पुरै कुरा सुनिएको छ, अब त्यो के कस्तो छ भन्ने कुरा चाहिँ भोलि कानुन व्यवसायले व्याख्या गर्नुहोला। त्यो अनुसारको व्याख्या गरेर कानुन व्यवसायले त्यो मुद्दा गर्नुहुन्छ। तर निश्चित रहनुहोस्, कानुन व्यवसायहरू, राम्रा कानुन व्यवसायहरू, उत्कृष्ट कानुन व्यवसायहरूले चाहिँ सन्दीपको पक्षबाट बहस गर्ने वातावरण क्रिएटको लागि तयार छौँ र उहाँका दिदीहरूले पनि त्यही नै आशय राख्नु भएको छ, त्यो अनुसारको तयारी हुन्छ। सन्दिप लामिछानेको पक्षबाट पनि त भोलि साँची बकपत्र होला, उहाँहरूका उनका पनि साँचीहरू हुन्छन्। उनी त्यो दिन त्यहाँ होटलबाट निस्केपछि राम्रो नियतले गएर एउटै थालमा खाएको भन्ने कुरा नगरकोटको होटलका साउले बोलिरहेको कुरा आम मिडियामा आइरहेको छ, त्यो कुरा पनि भोलि अदालत समक्ष प्रस्तुत होला। धेरै किसिमका कुराहरू हुन्छन्। त्यसैले अदालतको क्षेत्राधिकारभित्र गएर भोलि अदालतमा गएर बयान दिने, इन्कार किसिम गरेर कुनै आधारहरू पनि रहनन्। कुनै व्यक्ति होटलमा जाँदैमा उसले बलात्कार गर्यो भन्ने आधार पनि नहोला। त्यसैले गर्दाखेरि अब बलात्कार गरेको देखे त कसले त, देखेको अवस्था भने के के मानेमा देखियो, कस्तो कस्तो थियो, त्यति देखिएकै हो भने किन 15 दिनसम्म उजुरी गर्ने निकायमा पुगेन? त्यसैले त्यो कुराहरू पनि भोलि अनुसन्धानको पाटो बन्ला। किन होस्टेलले पनि अर्को कुरा के भने जब होस्टेलमा एउटा उसको संरक्षणमा रहेको एउटा छात्रा कुनै दिन राति हराउँछ, त्यसको बारेमा प्रहरीमा उसले खबर गर्यो कि गरेन? प्रहरीमा खबर गरेको भए उसको अभिभावकले किन भोलिपल्ट आएर मेरो छोरी हिजो हराएको छोरी कहाँ गएको थियो भनेर तत्कालै किन प्रहरीसँग आएर दिएर होस्टेलले जिम्मेवार बनेन भन्ने कुराहरू पनि जवाफ दिनु पर्ला। यी चिजहरू पनि प्रहरीले पक्कै अनुसन्धानको पाटोमा आउला र प्रहरीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, छुट्याउँछ भन्ने आशा पनि छ।
गौशाला प्रहरी वृत्त र खास गरी त्यो घटना भएको भनेको होटलको दूरी धेरै टाढा छैन होइन, नजिकै हो, 200-300 मिटरको दूरीमा।
एकदम 200-300 मिटरको दूरी
यदि उनीमाथि बलात्कारै हुन्थ्यो अथवा जबरजस्ती हुन्थ्यो भने उनी चाहिँ किन सिधै चाहिँ होस्टेल गइन् त अथवा प्रहरी कार्यालय आउनु पर्थ्यो? उनको बाटो त सिधा यता हुन्थ्यो नि त, उता किन भयो भनेर आम मानिसहरूले प्रश्न गर्छन्। के भन्नुहुन्छ?
होइन, एकदमै सही प्रश्न। किनभने जहाँ घटना भएको भन्ने घटनास्थल र प्रहरी वृत्त गौशालाको दूरी भनेको त्यो 300-400 मिटरको दूरी थियो। जब घटना भइसकेपछि भोलिपल्ट बिहान उनी त्यही जसलाई आरोपित व्यक्ति सन्दिप लामिछानेसँगै नै उनी होस्टेल गएको भन्ने कुरा आइरहेको छ, सिसी क्यामेरा फुटेजले पनि त्यही कुरा प्रुभ गरिरहेको छ भने त्यो त्यहाँ होस्टेल जानुभन्दा अगाडि उनले होटेलमा किन भनिनन्, ममाथि यस्तो अन्याय भयो किन भनिनन्? साथै नाबालिका भएर साथै आमाको दुध खाँदै गर्दा दुध चिप्लियो कि अथवा आमाको दुध नपुगेको बेला परेर घरमा गएर मम्मीको दुध खाएर आउँदा चाहिँ अलि टाइम लाग्यो कि भन्यो भने पनि 15 दिनसम्म स्तनपान गरेर बस्न पक्कै बसिँदैन होला। त्यसैले गर्दा भोलि होस्टेलमा गइसकेपछि होस्टेलका गार्डियनहरूले चाहिँ किन जिम्मेवार बन्न सकेन, कहाँ गएका थियो, किन गएको थियो, कहाँ हराएको थियो, किन राति हरायो भनेर एउटा अभिभावकले जिम्मा लगाएको होस्टेल भनेको त अर्को दोस्रो अभिभावक हो नि, त्यो जिम्मेवार पक्षले चाहिँ किन कोटो खोतल दिएर त्यो कुराहरूको पनि जिम्मेवार होला। त्यसैले गर्दाखेरि सम्मानित अदालतले भोलि चाहिँ अदालतले यी कुराहरूमा पनि पक्कै ध्यान देला। अदालतले यी कुराहरूमा पनि ध्यान दिएर न्यायमूर्तिले पक्कै पनि आँखामा पट्टी लागेको जस्तो तराजु बोकेर यता र उता होइन, पक्कै नवलपुरले जस्तो मागेको एउटा दिएको अर्को नहोला। सरकारी वकिलले बुटोल जान गाडी मागिरहेको थियो। अब नवलपुर जिल्ला अदालतले जसरी पल्साको केसमाले चाहिँ तिमी चाहिँ इटरी जाऊ भनेर बस चढाइदिएको जस्तै जबरजस्ती लादेको जस्तो पक्कै पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले नगर्ला, त्यो कुरा मलाई पनि आशा छ।
त्यही त अहिले अब धेरैजनाको कुरा के आयो भने प्रहरीले पनि स्टन्ट गर्यो होइन, उनी आफै आत्मसमर्पण गर्न आएछन् तर हत्कडी लगाएर पक्राउ गरेर के के न ठुलो काम गरे जसरी चाहिँ प्रहरीले त्यहाँ आफूलाई चाहिँ प्रस्तुत गर्यो भन्ने आरोप चाहिँ एउटा प्रहरी सङ्गठनमाथि नै लाग्यो। यसलाई चाहिँ कसरी लिनुभएको छ? तपाईँले त प्रत्यक्ष रूपमा होइन प्रहरीका उच्च अधिकारीहरूसँग पनि भेटघाट गर्नुभएको छ यो सन्दर्भमा, उहाँहरूको भनाइ चाहिँ खास के छ?
यहाँले भने जस्तै के चाहिँ हो भने निश्चय नै कृष्णबहादुर महरा जसले बलात्कार गरेको सङ्गीन आरोप लाग्यो उसलाई कहीँ हतकडी लगाइएन क्या। त्यसै गरी एउटा आलम भन्ने मान्छे जसले जिउँदै मान्छे लगेर आधा दर्जन मान्छे लगेर इट्टा भट्टामा पोल्यो, त्यो मान्छेको हातमा हतकडी लगाएर यतिसम्म कि उसले गाडीमा जाँदा धम्की दिन्छ प्रहरीलाई, अब आगो बल्छ, अब रौतलमा आगो बल्छ भन्छ। मान्यज्यू तपाईँको पनि जिम्मेवारी हो भनेर त्यो सबै बोल्ने प्रहरी अधिकारी त्यही गाडीमा चिच्याइरहेको हुन्छ, तर त्यहाँ हातकडी ल्याउने प्रयास गर्दैन। अब त्यसपछि गएर यहाँनिर यतिखेर सन्दिप लामिछाने जसको नेपालको चन्द्र सूर्य झन्डा अङ्कित झन्डालाई विश्वका सम्पूर्ण खेलप्रेमीको माझमा उभ्याउन सक्ने एउटा व्यक्तिलाई उसले निरीह रूपमा मैले आत्मसमर्पण गर्दैछु, म प्रहरीसँग कानुनअनुसार, म नेपालको कानुनअनुसार मैले आत्मसमर्पण गर्छु भनेपछि प्रहरीले बहादुरी देखायो होला क्या। त्यही त मैले एउटा स्ट्याटस लेखेको थिएँ, धन्य मेरो देशको मेरो नेताहरू र त्यसका रक्षकहरू। साँच्चै अब गर्व गरे होला, किनकि अब यहाँनिर हुनसक्छ यहाँनिर धेरै बलात्कार पछिको हत्या भएका धेरै घटनाहरूका अभियुक्तहरू पक्राउ गर्न नसक्दा एयरपोर्टमा भेट्दाखेरि ठुलै माछा भेटियो होइन। हो, यति ठुलो माछा त हामीले जिन्दगीमा देखेकै थिएनौँ, किनकि दसैँको बेला छ, हेर्नुहोस् है, यो लगातार बर्सात परिरहेको हुनाले पानीबाट तप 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 धेरैभन्दा झरी परिरहेको छ त्यतिखेर होइन, धेरैजना दसैँ मनाउन सकिराख्नु भएको छ। यो बेलामा ओहो सन्दिप लामिछाने फेला पर्यो है, ओहो यो त ठुलै झ्याप्पै छप्नु पर्थ्यो, धन्न हातकडी मात्र लगाएर जाली पनि लिएर गएर होइन, अझै 200-400 प्रहरी लगेर जालीले गएर छोपेको भए पनि तपाईँ हामीले अनौठो मान्नु पर्दैन थियो, किनकि जाली लानुपर्ने जाली चाहिँ प्रहरीले सायद भुल्यो होला। अब त्यस कारणले गर्दा अब यस्ता कुराहरू हुन्छन्, किनकि अब यो एउटा भनाइ छ, यो ठुलाको लागि ऐन भनेको चैन हो होइन, सानाका लागि मात्र ऐन भनेको चाहिँ हत्कडी हो क्या। त्यसैले गर्दा साना मात्रै यसकाले यस्ता गतिविधिहरू गरेर कानुनप्रति नै एउटा विश्वास गर्ने भोलिको वातावरण, किन ऊ भाग्नको लागि भएको भए त ऊ आउँदै हुँदैन थियो नि त, र ठिक छ इन्टरपोलकै माध्यमबाट उसलाई पक्राउ गरेर ल्याएको अर्को कुरो हुन्थ्यो। तर पनि ऊ यहाँ
तर अमेरिकामै चाहिँ लुक्न खोजेको के अरे सन्दिप भन्ने कुरा पनि आयो फेरि होइन। अमेरिकाबाटै फ्लोरिडाबाटै उनी चाहिँ ट्रान्जिट हुँदै नेपाल आइपुगेको र त्यहाँ पनि प्रहरीले चाहिँ ट्र्याकिङ गरेको हुनाले बस्न सकिँदैन कि भन्ने त्यो मनसायले चाहिँ उनी नेपाल आएको भन्ने कुरा छ नि त।
होइन, उनले त्यो अवस्था हो भने उनीसँग अमेरिकाको भिसा, अस्ट्रेलियाको भिसा, उनीसँग बेलायतको भिसा, उनीसँग दुबईको भिसा धेरै थिए क्या। उनी दुबई छिरेको भए हाम्रो प्रहरीले के गर्थ्यो, हेरेर बस्ने अब छ र गन्ने अब छ र कति दिन आउँछ भन्ने। अनि हिजो एउटा कुन कुन एउटा व्यक्तिहरूले पनि देखाएको थिए, ढोकामा लगेर झाँक्री लगेर देखाएको क्या अब के के हुन्छ भनेर, जस्तै त्यस्तै झाँक्री हेरेर बस्ने हो भने त अर्कै कुरो होला होइन।
बाहिर झाँक्री बसालेपछि भित्रबाट सन्दिप निस्किन्छन्।
होइन, मलाई त लाग्दैन यो झाँक्री बसेर ढाङ्ग्रो ठोकेर सन्दिप लामिछाने आउने भए देशभरका झाँक्रीहरूलाई एकैसाथ उतार्दै भयो क्या। यो नौटङ्की हो, यो नौटङ्कीको विश्वास पछाडि कुद्नु हुँदैन। यस्ता गलत कुराहरू पनि सोध्ने हो भने प्रचलित कानुन अनुसार अनुसन्धानको पाटोमा सन्दिप लामिछाने म सघाउँछु भनेर उनी आइसकेका छन्। उनले सघाउनको लागि प्रहरीमा भ्यान सुरु भएको छ, प्रहरीले नियमअनुसार उनलाई भ्यान गराएको छ। अब सम्मानित अदालत समक्ष उनलाई पेश गर्ला, अदालतले भोलि के गर्ने कसो गर्ने थुन्सेका बहसहरू होलान्। अदालतले भोलि उनलाई सामान्य तारिकमा छोड्न सक्छ, धरोडीमा छोड्न पनि सक्छ अथवा पूर्वपक्ष गर्न पनि सक्छ। यी चिजहरूको पाटोको लागि अनुमानको लगेर ढ्याङ्ग्रो ठोकेर सबै चिज हुने भएको भए नि तिनका ती बुद्धिहरू देखेर धर्मका नाममा यस्तै उन विकृति, यस्ता धर्मका धमियाहरू धर्मलाई युज गर्न खोज्ने
पलको भन्दा चाहिँ यो घटना चाहिँ एकदमै जटिल छ, किनभने प्रहरीसँग एकदमै धेरै बलियो प्रमाण छ भनिन्छ नि होइन। तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, पलको भन्दा कमजोर घटना हो कि अथवा बलियो घटना हो कि होइन? सन्दिप बच्न सक्ने सम्भावना चाहिँ कति छ?
होइन। एउटा कुरा के हो भने सिसी क्यामेरा फुटेजका भरमा कोही मान्छे अपराधी हुँदैन क्या। अब त्यो होटेलको रुममा जाँदैमा त्यो भित्र के के भयो भन्ने कुरा सिसी क्यामेरा देखाएको होइन, उनी त्यहाँ गएको कुरालाई त भोलि त्यो कुरा त आउला, तर जाँदैमा कोही पनि अपराधी हुँदैन क्या। नगरकोट गयो भने नगरकोटमा एउटै थालीमा खाथे अरे, हाँसखेल भएको थियो अरे, एउटाले अर्कोलाई खुवाउने अर्कोले अर्कोलाई खुवाउने भएको पनि थियो अरे भनेपछि त त्यहाँ त एकदमै सौहार्द रूपमा प्रेम थियो त्यहाँ होइन। प्रेम भएको मान्छे होटेलसम्म पुग्यो होला अथवा छुट्टै त्यहाँ दुई तिनवटा बेड पनि हुनसक्छ, त्यो बेडमा एउटै कोठामा एउटै बेडमा सुते भन्ने आधार पनि त नबन्ला। अब त्यो त अनुसन्धानको पाटोले देख्ला, मेडिकल भएको छ, त्यो मेडिकलमा के के अवस्था छ। अब मेडिकल चाहिँ जुन नाबालिका भनेको छ उनको पनि मेडिकल भएको छ, अब आरोपित व्यक्तिको पनि मेडिकल होला, त्यो मेडिकल पनि त्यो म्याच हुन्छ कि हुँदैन, ती कुराहरू पनि भोलि अदालतले त्यो कुरा पनि व्याख्या गर्ला। अब सम्मानित अदालतको क्षेत्राधिकारभित्र गएर मैले अनुमानको खेती गरेँ भए ठिक पनि हुँदैन। अदालतले न्याय पक्कै दिन्छ, हाम्रो न्याय मर्दैन, हाम्रो न्याय नवलपुर जस्तो बस चढ्नलाई बुटोल जान चढेको गाडीलाई एकाचोटि लगेर त चाहिँ अब इटरी जा भनेर चढाएको जस्तो फैसला पक्कै पनि नआउला।
जस्तो अहिले चाहिँ के बुझिया छ भने जस्तो पलको केसमा चाहिँ अलिकति नाबालिग भनिएकी व्यक्तिले चाहिँ सत्य कुरा बोलेको भनेर चाहिँ भनिन्छ, खास गरी बयान फेरेको भनेर बुझौँ हामी। अहिले यो सन्दीपको मामलामा चाहिँ खास गरी जसले उजुरी हालिन् उनी चाहिँ टसमस छैनन्, आफ्नो त्यो हुन्छ नि अडानमा चाहिँ दृढ छिन् र यो सम्भावना चाहिँ एकदमै न्यून छ। त्यस कारणले गर्दाखेरि सन्दिप लामिछाने उम्कने ठाउँ छैन भनिन्छ।
छैन, यहाँले भने जस्तै सन्दिप लामिछानेको मुद्दाको हकमा अब यस्तो हुन्छ, नाबालिकाले नाबालिकाको पनि संरक्षकले उजुरी हालेको छ यहाँ, र हिजो पलको केसमा पनि नाबालिकाको संरक्षकले नै उजुरी हालेको हुनाले यो संरक्षकले हाल्ने हो। नाबालिकाले आएर बयान दिएर इन्कारी बयान दिएर केही अर्थ राख्दैन, किनकि नाबालिका नाबालिका क्या। हिजो आमाको दुध खाने बेलामा चिप्लेर गएर गरे होलान्, आमाको दुध खान बिर्सेर, अब आमाको दुध अलिकति टनिक जस्तो भयो होला, आएर चाहिँ होइन कि भनेर भने कि अथवा के भने के गरे कसो गरे, अथवा ललिपप अलि बढी धेरै ललिपप दिन्छु भनेपछि लालसामा आयो कि अदालतले त्यसलाई चाहिँ त्यस्तो कुराको व्याख्या गर्दैन र अदालतमा आएर इन्कारी बयान दिएको भरमा मात्र व्याख्या गरेको होइन। अब यावत प्रमाणहरूका आधारमा चाहिँ त्यो अदालतले चलाउन नसक्ने, अदालतले त्यो मुद्दा त्यो जुन किसिमको आरोप थियो त्यो आरोप प्रमाणित हुन नसक्ने भएर फैसला आएको पनि हुनसक्छ। अहिले पनि त्यही किसिमको आरोप भोलि त्यो स्थिति हुनसक्छ। त्यसै कारणले गर्दाखेरि अहिले आत्तिहाल्नुपर्ने वा बात्तिहाल्नुपर्ने वा सबै चिज गयो पहिरै गयो भनेर भनिहाल्नुपर्ने स्थिति केही पनि छैन। अब अनुसन्धानको दायरा छ, अनुसन्धानले पक्कै एउटा दायरामा आउला र सन्दिप लामिछानेले म निर्दोष छु, मसँग पनि केही प्रमाणहरू छन् भनेका छन्। अझै प्रमाण उनले भोलिका दिनमा खोतल्दै जालान्, उनीसँग भएका प्रमाण पनि बाहिर आउला र अदालतले त्यो किसिमको कुरालाई अडिग लिएला र भोलि सरकारी वकिल कार्यालयको तहबाट पनि यो मुद्दा नचल्न सक्ने अवस्था रह्यो भने त्यहीँबाट पनि छुटेका घटनाहरू पनि छन्। अब त्यस कारणले अहिले नै यसो होला उसो होला भनेर भनियो भने पनि अहिले केही पनि भएको छैन, किनकि नगरकोटमा उनीहरू बसेर सौहार्दपूर्ण रूपमा खाजा खाएका थिए, एउटै थालीमा खाथे, एउटै उसमा थिए र यति सौहार्दपूर्णमा आएको मान्छे होटलमा आए, होटलमा आएर बसे, भोलिपल्ट एउटै गाडीमा जान्छन् भनेपछि ओहो कति राम्रो प्रेम छ क्या त्यहाँ। अब प्रेमको बिचमा त्यस्तो किसिमको बीजारोपण आयो अथवा कसैले भन्न लगाइयो अथवा केही पनि हुनसक्छ। त्यसैले भन्न लगा ती चिजहरूको बारेमा चाहिँ अब व्याख्या होला। त्यस कारण अदालतले पनि धेरै कुराहरूको व्याख्या गर्न सक्छ, अदालतले प्रमाणका रूपमा रहेका धेरै चिजहरूको अध्ययनपछि मात्र निर्णय लिन्छ। त्यसैले हाम्रो अदालतले सूक्ष्म रूपमा अनुसन्धान गरेर हाम्रो अदालतले पनि विवेक पक्कै प्रयोग गर्छ, अदालतले विवेक प्रयोग गरी आधार होला। र अभियोग लाउने बित्तिकै यहाँ त कस्तो आयो भने यहाँनिर परिवर्तित नाममा भोलि ती चेलीका नाम के के आउला नि, रामे भोलि गएर सीता गीता माता जति नाम आए पनि आउलान्, तर तिनका नाम पनि भोलि यो समाजमा स्थापित हुनुपर्छ। र यतिखेर आरोप लाउँदैमा आरोपित रहेका व्यक्तिलाई को बारेमा मात्र गरेर गर्दाखेरि पनि हुन त सम्मानित अदालतले अब एउटा मुद्दाको फैसला सर्वोच्चमा छ र अब कसैलाई पनि आरोप लाउँदैमा नाम व्याख्या गर्न पाइन्न भनेर अदालतमा मुद्दा परेको छ, त्यसको तुरुन्तै छिनोफानो हुँदैछ। त्यस कारणले ती कुरा पनि आशा राखौँ। मलाई लाग्छ दुधको दुध पानीको पानी चाहिँ अब निश्चय नै हुन्छ। हाम्रो कानुन अनुसार सन्दिप लामिछानेले यी यावत कुराहरूले अहिलेसम्मका प्रमाणका आधारमा चाहिँ यसो हेर्दा दोषी मानिहाल्नुपर्ने अवस्था चाहिँ किन छैन भन्दा नगरकोट पनि एउटा प्रमाण हो है। उनीहरू हाँसमै हाँसेका छन्, होटलमा आएर बसेका छन्, भोलिपल्ट एउटै गाडीमा जान्छन्, केही पनि आउँदैन। अब 15-16 दिनपछि के पो भयो? अब
भनेपछि सन्दिप लामिछाने चाहिँ आफूमा दृढ छैन, उनलाई चाहिँ उनीसँग पनि प्रमाण त होला नि केही।
छन्, उनीसँग पनि छन्, उनीसँग रहेका प्रमाणहरू छन्, उनले प्रमाण आफ्नो प्रस्तुत गर्न पाइन्छन्। अब त्यो प्रमाण रहेका प्रमाणहरूको बारेमा पक्कै कुरा होला र अदालत समक्ष मैले यो कुरा हो भनेर उनले फेरि बयान दिन पाउँछन्। त्यो बयान दिने क्रममा पनि अदालतले पक्कै सूक्ष्म रूपमा अध्ययन गर्नेछ, अध्ययन गरेर एउटा पाटो निर्कोल गर्नेछ। अब त्यसपछि मात्र निर्णय आउला।
उनको परिवारमध्ये चाहिँ कसले भेटेको अवस्था हो अहिले?
दाजुले भेटिसकेको र उनको कानुन व्यवसायले भेटेको र अरूले भेट्ने क्रममा रहेको भन्ने छ र प्रहरीले त्यस्तो किसिमको परिवारले भेट्ने नदिने जस्तो अवस्था चाहिँ छैन। सहज रूपमा वातावरण बन्ला सायद, किनभने यो अनुसन्धानको 1-2 दिनको दायरा भएको हुनाले अलिकति टाइट देखिए पनि अब सहज क्रम बन्दै जाला।
हस्, thank you so much, तपाईँले अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै यतिखेर राष्ट्रिय क्रिकेट टिमका होनहार पूर्व कप्तान, सबै युवाहरूका मनका ढुकढुकी क्रिकेटर सन्दिप लामिछानेको विषयमा रहेर केही कुराकानी गर्ने मौका दिनुभयो र सन्दिप लामिछानेको बसाइ सुखमय होस्, उहाँले कानुनी रूपमा न्याय पाउनुहोस् र आज जसरी उहाँले चन्दन लगाएर जुन मनमा मुस्कान ल्याउने उहाँको जुन देखिएको छ फेसमा मुस्कान देखिएको छ, त्यो चाहिँ उहाँसँग चन्दन, उहाँले त्यो वातावरण भोलि भोलिका दिनमा पनि रहन सकोस्, उहाँसँग भगवान् श्री पशुपतिनाथले कृपा गरून्, न्याय पाउन् र कसैलाई आरोप लाउँदैमा दुःखी भइहाल्ने र आरोप लाउँदैमा आत्तिहाल्नुपर्ने कुनै परिस्थिति छैन, किनकि यहाँ यसभन्दा अगाडि पनि नेपालका होनहार खेलाडीहरूलाई जुन किसिमको खेल मिलोमतोको आरोपमा जुन सङ्गीन आरोप लागेको थियो, पश्चात हातबाट सफाइ पाए, त्यसरी खेल जीवन नष्ट गर्नका लागि तत्त्वहरू सक्रिय हुन्छन्।
तपाईँले लगाइदिनु भयो टिका चन्दनको।
ती तत्त्वहरू जो अहिले राजनीतिको खोल ओढेर निर्वाचनमा होमिन पनि खोज्दैछन्, ती तत्त्वहरू जस्ता धेरै धेरै तत्त्वहरूले उनलाई सिद्धाउन लागेको पनि हुनसक्छ। अहिले यतिखेर सन्दिप लामिछानेको बारेमा नेपाली भन्दा उनले यसो यसो भयो अब सकिसक्यो भनेर भारतीय मिडियाहरू चिच्याइरहेका छन्। धेरै किसिमको हुनसक्छ, किनकि उनीहरूले यस्ता किसिमका गतिविधिहरूबाट बच्नको लागि तमाम खेलाडीहरूलाई पनि भगवान् श्री पशुपतिनाथले गरून्। युवाहरूले चेलीबेटीहरूले हाई भन्दा हामीले बाई मात्र नभनौँ, मेरी चेली हो, मेरी आमा हो, मेरो दिदी हो, मेरो बहिनी हो भन्ने वातावरण बन्न सकोस्। सबैलाई सद्बुद्धि प्रदान गरून्। धन्यवाद।